रवि लामिछाने बाघ हो, बाघ, यिनी स्याल हुन्। एक एक गरेर लड्नुपर्छ, एक एक गरेर यिनीहरू स्याल। रवि लामिछाने बाघ हो, बाघ, जनताको आवाज, तिम्रो हाम्रो आवाज बोल्ने व्यक्ति रवि लामिछाने। सहकारी ठगहरू बाहिर घुमिरहेका छन्, सरकारमा छन्, सरकारमा ठगेहरू के जो ठग छ नि ठग, यो सरकारभित्र छन् नेताहरू। राष्ट्रपतिको त्यो एउटा राष्ट्रपतिको सल्लाहकार त्यो ठगी, अनि अर्को यो नेपाली काङ्ग्रेसका तिनी माननीय जीवहरू ठगेहरू, भ्रष्टाचारीहरू, यिनीको अन्त्य गर्नुपर्छ। यिनी डाका हुन्। म एमाले मान्छे हो, म अब एमाले मान्दिनँ, किनभने केपी सरकारले न्याय गरिदिए भए रवि लामिछाने म भन्नेवाला थिइनँ। रवि लामिछानेको केही नपाउँदा उसलाई पुलिस प्रशासन गृह मन्त्रीका दमनमा
तातेर रवि आयो भने त यिनीहरू सबै सिद्धियो त, निकाल्ने बित्तिकै सिद्धियो, निक्लिने बित्तिकै सिद्धिन्छ नि यिनीहरू। यति कुरा याद राख्नु, लास्ट एक दिन जुन दिन निक्लिने हो नि त्यो दिन यिनीहरू सिद्धिए, भस्म भए।
प्रहरीले चाहिँ रवि लामिछानेलाई चाहिँ दुर्व्यवहार गरिरहेको छ र हिरासतमा केही यातना पनि दिइरहेको छ भनेर जुन यहाँहरूले खण्डन गरिरहनु भएको थियो, जुन आरोप लगाइरहनु भएको थियो, त्यो कास्की प्रहरीले खण्डन गरेको छ। यो के साँच्चै यहाँहरूका सभापतिलाई चाहिँ प्रहरीले यातना दिएको हो, दुर्व्यवहार गरेको हो?
अब दुर्व्यवहार गरेको हो भन्दा पनि दुर्व्यवहार त कहाँदेखि सुरु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हिरासतमा लग्नुपर्ने कारण नै के थियो भन्ने कुरामा हामी चाहिँ अलिकति सचेत हुनुपर्छ। हिरासतमा चाहिँ कुन कुन बेलामा चाहिँ व्यक्तिलाई राखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हिरासतमा गर्ने व्यवहार चाहिँ एकदमै निराधार छन् भन्ने कुराहरू चाहिँ जसरी खण्डन भएको छ त्यो सरासर गलत हो। किनभने म आफै स्वयं पनि रवि सरलाई भेट्न जाँदाखेरि चाहिँ त्यहाँको माहौल हेर्दाखेरि एक खालको भाइब चाहिँ मैले पाएको थिएँ र अन्य साथीहरू, हाम्रा सांसद साथीहरू पनि गएर भेट्दाखेरि चाहिँ त्यहाँ जुन लेभलमा बहस भएको छ, जुन लेभलमा उहाँहरूसँग अत्याचारी त नभनौँ तर जुन लेभलको उहाँसँग अन्य कामहरू भइरहेको छ त्यो अत्यन्तै निन्दनीय नै छ। हुन त उहाँहरूको काम कर्तव्य नै हो उहाँहरूले खण्डन गर्नुपर्ने, तर खण्डन गरिरहँदाखेरि पनि उहाँहरूले गृहमन्त्री भइसकेको व्यक्तिलाई निराधार रूपमा चाहिँ कसरी कटघरामा उभ्याउनु भएको छ भन्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण हुन्छ।
के तपाईँहरूको सभापतिमाथि साँच्चै दुर्व्यवहार भएकै हो?
त्यो त एकजना सायद तपाईँहरूलाई नै थाहा छ, न्यायकर्मीले प्रत्यक्ष रूपमा चाहिँ भिडियो नै हाल्नु भएको छ। त्यो भिडियोलाई राम्रोसँग केलाएर हेर्नुभयो भने हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। दुर्व्यवहार प्रष्ट रूपमा छ। एकजना उपप्रधानमन्त्री भइसकेको व्यक्ति साधारण जनताहरू सरह नै म गर्छु, मलाई त्यति धेरै ठुलो सुविधा चाहिँदैन त भन्नुभएको छ। तर न्यायालयभित्र पनि बन्दुकै बोकेर छिर्ने, इजालसमा पनि बन्दुकै बोकेर छिर्ने काम चाहिँ एउटा हाम्रो नियमसङ्गत तरिकाले हेर्दाखेरि त्यो दुर्व्यवहार छ। उहाँलाई कुनै पनि चिजहरू आफूले मागेका चिजहरू समयमा नपाउने र धेरै नै अलिकति बढी हुनुपर्ने भन्दा, प्रजातान्त्रिक सरकारले गर्नुपर्ने भन्दा अलिक बढी हरकत एउटा तानाशाही सरकारले देखाउनु पर्ने हरकत देखाएको कारणले गर्दा त्यो चाहिँ हामीले दुर्व्यवहार भनेर भनेका हौँ र त्यो दुर्व्यवहार चाहिँ प्रष्ट हो।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर रासोपाको आजको आन्दोलन माइतीघरदेखि सुरु भएर बानेश्वरतर्फ अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न उमेर समूहका युवादेखि वृद्ध आमाहरू पनि यो आन्दोलनमा यतिखेर देखिएका छन्। यहाँ देख्न सक्नुहुन्छ। म यहाँ देखिरहेको छु एकजना आमा। आमा नमस्कार, कहाँदेखि आउनु भएको?
नमस्ते, जाजरकोटदेखि।
जाजरकोटदेखि।
हो, 60।
कति वर्ष पुग्नुभयो? के का लागि आउनुभयो?
रवि लामिछाने न्यायको लागि
रवि लामिछानेले न्याय दिलाउनका लागि
आया। सहकारी साँच्चैका सहकारी ठगलाई कारबाही गर, रवि लामिछानेलाई न्याय गर।
कहिले आउनु भएको जाजरकोटदेखि?
आज म आएको यहाँ यो आन्दोलनमा आया, अहिले किर्तिपुर बस्छु
कहिले फर्किनुहुन्छ?
म। रवि लामिछाने जबसम्म रवि लामिछाने फर्केर त्यहाँ निकाल्नु पर्यो, रवि लामिछाने आएपछि जब आन्दोलन साम्य हुँदैन बस्छु,
रवि लामिछाने रिहाई भएपछि मात्रै घर फर्किनुहुन्छ?
पछि मात्रै जान्छु। रवि लामिछाने असाध्यै अन्याय भयो, रवि लामिछाने अन्याय भयो। समितिले गठन गर्दा केही नपाउँदा, केही पनि नपाउँदा घमाइन कहाँबाट कहाँ, ऊ त एउटा जागिरी खाएको व्यक्ति हो, जागिरी खाएको व्यक्ति, जागिरी खाएका व्यक्तिले त अर्काले दियो खाएका व्यक्तिलाई अन्याय भयो। साँच्चै सहकारी ठग सरकारमा छन्, तिनीहरूको कारबाही गर्नुपर्छ, तिनीहरूको कारबाही गर्नुपर्छ। सहकारी ठग त अहिले हाम्रो संसदहरू मान्य जो सरकारमा छ नि तिनीहरूको कारबाही गर्नुपर्छ। किन नगरे सरकारले? जो रवि लामिछाने जनताको आवाज हो, जनताको आवाज, आमा बुवाको मुटुमा भिजाउ रवि लामिछाने हो। रवि लामिछानेले कहिल्यै झुट बोल्दैन, सत्य कुरा बोल्छ, उहिले सत्य कुरा बोल्छ। यिनीहरूले रवि लामिछाने पर्दा साफ गर्न लागि रवि लामिछाने यो राष्ट्र रासोपालाई रवि लामिछाने जेल हालेपछि अब 84मा यो मन्त्री हुन्छ, प्रधानमन्त्री। 84मा यहीले अब उ गर्छ, यिनीहरू सबै जेल हाल्छ भने यत्रो काण्ड गरे हुन्। रवि लामिछाने बाघ हो बाघ, यिनी स्याल हुन्, यिनी स्याल हुन्। एक एक गरेर लड्नुपर्छ, एक एक गरेर। यिनीहरू स्याल। रवि लामिछाने बाघ हो बाघ, जनताको आवाज, तिम्रो हाम्रो आवाज बोल्ने व्यक्ति रवि लामिछाने। सहकारी ठगहरू बाहिर घुमिरहेका छन्, सरकारमा छन्, सरकारमा ठगेहरू। सरकार जो ठग छ नि ठग, जो सरकारी साँच्चैका ठग यो सरकारभित्र छन् नेताहरू। राष्ट्रपतिको त्यो एउटा राष्ट्रपतिको सल्लाहकार त्यो ठगी, अनि अर्को यो नेपाली काङ्ग्रेसका तिनी माननीय जीवहरू ठगीहरू, भ्रष्टाचारीहरू, यिनीको अन्त्य गर्नुपर्छ। यिनी डाका हुन्। म एमाले मान्छे हो, म अब एमाले मान्दिनँ, किनभने केपी सरकारले न्याय गरिदिए भए रवि लामिछाने म भन्नेवाला थिइनँ। रवि लामिछानेको केही नपाउँदा उसलाई पुलिस प्रशासन गृह मन्त्रीका दमनमा
कति वर्ष पुग्नुभयो हजुर?
60
60 वर्ष।
अनि यो गृह मन्त्रीले रवि लामिछाने टर्चर दियाउँछ। पुलिस प्रशासन आफ्ना राखेर उसलाई भित्र बोल्न नदिने, त एसपीले ततो कारेर बोल्ने, राइफल भिरेर त्यस्तो अपराध रवि लामिछानेले के गर्यो?
तातेर रवि आयो भने त यिनीहरू सबै सिद्धियो त, निकाल्ने बित्तिकै सिद्धियो, निक्लिने बित्तिकै सिद्धिन्छ नि यिनीहरू। यति कुरा याद राख्नु, लास्ट एक दिन जुन दिन निक्लिने हो नि त्यो दिन यिनीहरू सिद्धिए, भस्म भए। कसरी भस्म हुन्छन् भन्ने एजेन्डा हामीले नि बनाएका छौँ। भ्रष्टाचार कहाँ कहाँ छन्, को को छन्, कुन होस्टेलमा जान्छन्, कुन होटेलमा जान्छन्, कहाँ कहाँ खान्छन्, सबै एजेन्डाहरू डाटाहरू हामीले तयार गरेका छौँ। र तिनीहरू जब हामीले चाह्यौँ भने एक एक गरी घर घर गएर थुत्न सक्छौँ, तर त्यसरी पनि निरोध छैन, त्यसरी पनि निरोध छैन। जनताले आएर रगत बगाएर यहाँबाट एक थोपा रगत बग्नु पनि त्यो पनि निरोध होइन, त्यो पनि दुःख हो हाम्रो लागि। घर घेर्ने होइन, हरेकलाई समाएर भ्रष्टाचार निरोध गर्न कहाँसम्मको अभियान ल्याउनुपर्छ। यो त सानो अभियानले हुँदैन नि त। जरादेखि फेददेखि जरादेखि टुप्पासम्म आइसकेको छ। एउटा ठाउँमा मात्र हो हाँगा काटेर फाल्नलाई होइन त, हाँगा काटेर फाल्ने एउटा केपी मात्र हो भने फालिदिउँ, अर्को मात्र हो भने सेरे त्यसलाई। तर यहाँ तिनीहरूले रोपेका बिउहरू मार्नुपर्छ होइन।
आन्दोलन भन्दैमा टायर बाल्ने ढुङ्गामुढा गर्ने मात्रै पनि होइन,
तिनीहरू त आफै कालगतिले मर्दैछन्। 4-5 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष होला, 3 दिन पनि होला है, तिनीहरू आफ्नै कालगतिले मर्दैछन्। तर यो जरोदेखि फाल्नलाई ठुलै एजेन्डा चाहिनेछ, ठुलै सङ्घर्ष चाहिन्छ।
शक्ति ठुलै चाहिन्छ, शक्ति सानो
तर एकैचोटि आवेशमा आएर रगत बगाएर भक्ता यही भत्काउने फेरि यही बनाउने, हामी आएर पछि हामी सत्तामा आएर यही बनाउने नबनाउने, नभत्काउने नि, बरु नबिगार्ने, जनताको रगत नबगाउने, एकजना पनि नमर्ने, एकजना स्वतन्त्रको पनि रगत नचुहिने, त्यो बनाउनु पर्यो मुलुकलाई।
नबिगार्ने
रगत चुहाएरै मात्र आन्दोलन हुन्छ। कति गरे रगत चुहाएर आन्दोलन?
टायर बाल्दैमा ढुङ्गा हान्दैमा मात्रै आन्दोलन हुँदैन।
टायर बाल्दैमा रगत बाल्दा हुँदैन। यही बोल्ने हो, उपस्थिति गर्ने हो।
अहिलेको घटना प्रवृत्तिले जनतालाई सचेत बनाउँछ,
हाम्रो बोल्दा बोल्दै उपस्थिति हुँदा हुँदै पनि नकार्छ भने अनि त्यसबाट भित्रभित्रै हामी तात्नेछौँ।
आवाजलाई कमजोर नठानियोस्।
हाम्रो भित्री तातो कसैले पनि देख्ने छैन।
यो
एकैचोटि आउँछ, ज्वाला भएर आउँछ। हामी क्रमबद्ध उभिन्छौँ। यहाँ मात्र छ। भोलि हाम्रो बालुवाटार पस्ने एजेन्डा चक्रपथदेखि चपल कारखानादेखि लाजिमपाट सागरिलादेखि यता लैनचौरदेखि यता गैरीधारादेखि र यता तपाईँको चण्डोल चपल कारखानादेखि हामी परिक्रमा रूपले भित्र छिर्नेछौँ। त्यो त्यसरी छिर्नेछौँ।
देशैभरि सशक्त खालको आन्दोलन हुन्छ। आवाजलाई कमजोर नपारियोस्, त्यो आवाज कमजोर छैन, आवाज कमजोर
त्यही छिरेपछि नै हाम्रो त्यहाँ हुन्छ। त्यहाँबाट भित्र छिर्नु पर्यो भने अनि मात्र बालुवाटारको पर्खाल भत्काउने हो। त्यहाँबाट भित्र छिर्न पर्यो भने बालुवाटारको पर्खाल भत्काएर चाहिँ छिर्ने हो। त्यो पर्खाल ठुलो सडक बनाएर अर्को बनाउला,
बालुवाटारको पर्खालै भत्काउनुहुन्छ।
त्यो सम्बन्धी तागत गर्ने हो।
त्यो तागत छ जनतासँग, त्यो तागत जनतालाई
अब छ त जनताले तात्यो भने हुँदैन, एकजनाले गरेर हुने होइन, सबैले गरेर हुने हो।
तागत छ, त्यसलाई कमजोर नठानियोस्। सकेसम्म त्यो अवस्था नआओस् भन्नेमा सचेत।
किनभने सत्य बुझ्दै जानु पर्यो क्या। सत्य बुझ्दैछन् जनताले, अहिले हात हातमा बोकेर सत्य बुझिरहेछन्। हात हातमा हजुरहरूको कारणले गर्दा हात हातमा दैला दैलामा गरेर जनताले चाहिँ सत्य कुरा थाहा पाउँदैछन्।
कि आज रविलाई दिनुमा साँच्चै राजनीति होइन भन्ने
ठ्याक्कै सत्य थाहा छ, त्यो रविको त्यहाँ वरिपरि हुनेलाई नि सत्य थाहा छ, त्यही वकिललाई नि सत्य थाहा छ, तर किन सत्य गर्न चाहँदैन?
छैन।
के खाछ त्यसले? भात त खाएको छैन, पक्कै खाएको छैन। त्यो हरेकले त्यसले भात खाएको छैन।
यो र्यालीमा म यतिखेर बागमती प्रदेशका सभापति, रासोपा सभापति ज्यूसँग केही थोरै कुराहरू गर्न चाहन्छु। सभापतिज्यू, स्वागत छ।
हजुर, धन्यवाद।
आज यहाँहरूको यो आन्दोलनमा अथवा यो र्यालीमा केही मान्छे घटेको देखियो, के रासोपा थाकेको हो?
होइन, हामीले हजुरहरूले यो घटेको देख्नुभयो। हामीले अहिले चाडपर्व नजिकिँदैछ, चाडपर्व नजिकिँदै जाँदाखेरि हामीले केही साथीहरूलाई अब हाम्रो अलिकति बढी कार्यक्रम तिहार पछाडिबाट हामीले पहिलो चरणको कार्यक्रमलाई अन्त्य गरेर तिहार पछाडिबाट हामी दोस्रो चरणको कार्यक्रमको घोषणा गर्न लागेको हुँदा साथीहरूलाई नै हामीले नै फेरि हाम्रो आन्दोलन भनेको अहिले नै बढाएर सेना बनाएर सरकारलाई आजको आजै बढार्ने होइन। सरकारले चाँडै सुन्यो भने, चाँडै सुनवाई भयो भने त्यो दिनसम्म चाहिँ चाँडै नै यसको अन्त्य गर्ने पनि हामीले गरेका छौँ। त्यस कारणले अहिले चाहिँ सरकारलाई आवाज दिनको लागि त हजुरहरूको मिडिया नै यहाँबाट करोडमा म्यासेज गइसक्यो त। यही नै आएर परेड खेल्न लागेको आर्मी त होइनौ नि हामी। तपाईँको मिडियाले धेरै ठाउँमा धेरैजनालाई गाउँमा बसेर सुतेका मान्छेलाई नै पुर्याइहाल्नुहुन्छ नि। त्यसकारण यो साङ्केतिक रूपमा गरिएको कार्यक्रमहरू हो। हामीले ठुलो वृहत जनआन्दोलन, वृहत प्रदर्शनी भनेर अहिले गरेका छैनौँ।
अस्तिको सभालाई यहाँले सम्बोधन गर्दै गर्दा एउटा शब्द भन्नुभएको थियो, अब यी बाहरूलाई, अब यी जसले देश लुटेर खोक्रो पारिसके यिनीहरूलाई चिमोटी चिमोटी कुन्नी के गर्छौँ, अब यिनीहरूले भाग्ने ठाउँसम्म नपाउने गरी त्यसको नेतृत्व म गर्छु भनेर यहाँले भन्नुभएको थियो। त्यो चाहिँ के हो कुरो खास?
हजुरले यसमा बुझ्नुपर्छ, हामी जनताहरूलाई उहाँहरूले अहिलेसम्म कुनै पनि युवालाई रोजगार नदिकन विदेशमा पठाएर विदेशीहरूले, कम्पनीका मालिकहरूले कुटी कुटी पनि मरेर अथवा काम गर्दा गर्दै पसिना बगाई बगाई पनि युवाहरू मरेर चाहिँ लासमा फर्केका छन् भने यस्ता लास चाहिँ बनाउने चाहिँ ती नेताहरूलाई हामीले के गर्नु पर्ला? त्यो मैले होइन, म एक्लैले त यत्रो 3 लाख सेना बोकेको सरकारलाई त कसरी चिमटेर मार्न सकुला? त्यसको लागि चाहिँ यो सबै 2.5 करोड जनता आयो भने सरकारले ठाउँ पाउँदैन। त्यो अवस्थामा त्यो चिमोटेर चाहिँ त्यो मैले बोलेको शब्दसम्म पनि पुग्न सक्ने हुन्छ। सरकार होसियार भनेर साङ्केतिक रूपमा दिएको एउटा जनाउ हो।
जुन तपाईँले भन्नुभयो यसका लागि त 2 करोड जनता त सडकमा आउन आवश्यकतै छैन नि, 70 करोड तपाईँको सहकारी पीडित छन्, उहाँहरूको मन मात्रै तपाईँहरूले जित्न सक्नुभयो भने, उहाँको मात्रै साथ पाउनुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
त्यसैको लागि नै तपाईँ मिडियाहरूले सही रूपले चाहिँ यही चिजहरू चाहिँ जनताहरूलाई साँच्चीकै यो आन्दोलन भनेको सहकारी पीडितको आन्दोलन हो भनेर देखाउँदै जानुभयो, गर्दै जानुभयो भने ती साथीहरू अवश्य पनि आउनुहुन्छ। कदापि पनि म सम्पूर्ण जनताहरूलाई स्यालुट गरेर भन्न चाहन्छु, तपाईँहरूले त्यत्तिकै नछोडिदिनु होला, तपाईँहरू आउनुहोस्, साथ दिनुहोस्। अब पनि यिनीहरू अर्को 84सम्म 3 वर्ष चाहिँ अरू बाँकी एक्स्ट्रा टाइम यो सरकारमा रह्यो भने अर्को 35 वर्ष 30 वर्ष चाहिँ हामी अझ पछि हट्नेछौँ। त्यसकारण त्यो समयको लागि तपाईँहरूले बुझेर विवेकपूर्ण तरिकाले सहभागी भई निर्णय गरिदिनु होला। तपाईँहरू यहाँ आउन नसक्ने व्यक्तिहरू घर घरबाट पनि समर्थन गरिदिनु भयो भने र आशीर्वाद दिनुभयो भने पनि हामीलाई पुग्छ।
तपाईँले त 84सम्म पनि पर्खिन सकिँदैन, त्योभन्दा अगाडि नै यो परिवर्तन गर्नुपर्छ भनेर अस्तिको जुन सभालाई सम्बोधन गर्दै गर्दा भन्नुभएको थियो, त्यो चाहिँ किन भन्नुभएको?
अब हेर्नुहोस्, आजसम्म 34 वर्ष खाँदाखेरि 34 वर्षसम्म उहाँहरूले सरकार चलाउँदा हामी 134 वर्ष पछि परिसक्यौँ। अब बाँकी 3 वर्ष पछि परियो भने अर्को 30 वर्ष पछि परिन्छ भन्ने हिसाबले चाहिँ क्यालकुलेट गरेर बोलिएको चाहिँ त्यो भनाइ हो। त्यसकारण उहाँहरूलाई 3 वर्ष दिनुभयो भने हामीले 30 वर्ष दुःख पाउँछौँ, एउटा चाहिँ युग नै सकिन्छ, तपाईँ हाम्रो समय नै सकिन्छ। त्यसको लागि होसियार है जनताहरूले बुझ्यौँ भने हामीले कुनै पनि आन्दोलनै गर्नु पर्दैन भनेर मैले त्यतिखेर जनाउ गरेको साङ्केतिक रूपमा बोलेको हुँ।
तपाईँहरूमाथि एउटा आरोप के छ भने तपाईँहरूले अझै जो रियल असली सहकारी पीडित हुन् उहाँहरूको चाहिँ साथ लिन सक्नु भएको छैन, साथ पाउन सकिरहनु भएको छैन भन्ने तपाईँहरूलाई आरोप छ। र अर्को आरोप के छ भने अब यहाँहरू चाहिँ यहाँका सभापति पक्राउ परिसकेपछि मात्रै सडकमा आउनुभयो, त्योभन्दा अगाडि किन सडकमा नआउनु भएको भनेर पनि यहाँहरूमाथि एउटा गम्भीर आरोप छ।
हामी 3 महिना अगाडि नै, हामी सरकारमा जानुभन्दा 3 महिना अगाडिदेखि नै स्वर्णिम वाग्लेको नेतृत्वमा यो सहकारी पीडितको चाहिँ हामीले प्रतिवेदनै बनाएर, रिसर्च गरेर प्रतिवेदनै बनाएर सरकारलाई बुझाएका छौँ। यो हामीले जनतालाई बुझाउन सकेनौँ होला। त्यो प्रतिवेदनले सम्पूर्ण सहकारी पीडितहरूलाई न्याय दियोस् भनेर प्रष्ट रूपमा समाधान उपायसहित लेखिएको छ। त्यसकारण त्यसलाई अध्ययन गरियोस्। त्यो आधारमा तपाईँहरूले हामीलाई यो भन्न सुहाउँदैन। रविजी सरकारमा जानुभन्दा अगाडिदेखिकै सहकारी पीडितको चाहिँ उहाँहरूलाई समर्थन गर्दै गरेको हाम्रो चाहिँ एउटा चाहिँ ऊ हो। त्यसकारण म जनताहरूलाई भन्न चाहन्छु, अब यसमा तपाईँहरूले हामीलाई दोष लगाउने ठाउँ छैन। रविजी निस्केर आइसकेपछि पनि सहकारीले पीडितले चाहिँ जबसम्म चाहिँ न्याय पाउँदैन तबसम्म यो यात्रा हाम्रो पीडितलाई चाहिँ न्याय दिने यात्रा चाहिँ हाम्रो निरन्तर नै हुनेछ।
स्वागत छ हजुरलाई।
हजुर, हस्, धन्यवाद।
कास्की प्रहरीले जुन यहाँहरूले अस्तिदेखि भनिरहनु भएको थियो, आरोप लागिरहेको थियो, प्रहरीले चाहिँ रवि लामिछानेलाई चाहिँ दुर्व्यवहार गरिरहेको छ र हिरासतमा केही यातना पनि दिइरहेको छ भनेर जुन यहाँहरूले खण्डन गरिरहनु भएको थियो, जुन आरोप लगाइरहनु भएको थियो, त्यो आस्की प्रहरीले खण्डन गरेको छ। यो विषयमा के भन्नुहुन्छ? के साँच्चै यहाँहरूका सभापतिलाई चाहिँ प्रहरीले यातना दिएको हो, दुर्व्यवहार गरेको हो?
अब यस्तो हुन्छ, हेर्नुहोस्, अब दुर्व्यवहार गरेको हो भन्दा पनि दुर्व्यवहार त कहाँदेखि सुरु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हिरासतमा लग्नुपर्ने कारण नै के थियो भन्ने कुरामा हामी चाहिँ अलिकति सचेत हुनुपर्छ। हिरासतमा चाहिँ कुन कुन बेलामा चाहिँ व्यक्तिलाई राखिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र हिरासतमा गर्ने व्यवहार चाहिँ एकदमै निराधार छन् भन्ने कुराहरू चाहिँ जसरी खण्डन भएको छ त्यो सरासर गलत हो। किनभने म आफै स्वयं पनि रवि सरलाई भेट्न जाँदाखेरि चाहिँ त्यहाँको माहौल हेर्दाखेरि एक खालको भाइब चाहिँ मैले पाएको थिएँ र अन्य साथीहरू, हाम्रो सांसद साथीहरू पनि गएर भेट्दाखेरि चाहिँ त्यहाँ जुन लेभलमा बहस भएको छ, जुन लेभलमा उहाँहरूसँग अत्याचारै त नभनौँ तर जुन लेभलको उहाँसँग अन्य कामहरू भइरहेको छ त्यो अत्यन्तै निन्दनीय नै छ। हुन त उहाँहरूको काम कर्तव्य नै हो उहाँहरूले खण्डन गर्नुपर्ने, तर खण्डन गरिरहँदाखेरि पनि उहाँहरूले गृहमन्त्री भइसकेको व्यक्तिलाई निराधार रूपमा चाहिँ कसरी कटघरामा उभ्याउनु भएको छ भन्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण हुन्छ।
जस्तो हिजो यहाँहरूको केन्द्रीय कमिटी मिटिङले चाहिँ रवि लामिछानेलाई चाहिँ अविलम्ब रिहाई गर्नुपर्छ भनेर जुन निर्णय गरेको छ र आन्दोलनका कार्यक्रमहरूलाई पनि सशक्त बनाउने भन्ने निर्णय गरेको छ, यहाँहरूका अब आगामी दिनका आन्दोलनका कार्यक्रमहरू यहाँहरूले निर्णयमा सशक्त बनाउने भन्नुभएको छ, कस्तो कुन कुन तरिकाले चाहिँ अगाडि जान्छन् अब यहाँहरूका कार्यक्रमहरू? किनभने रवि लामिछानेलाई अब छोड्ने छाँटकाँट त अहिले तुरुन्तै त देखिँदैन, जुन प्रकारले अस्ति 7 दिन म्याद थपिएको छ र त्यस पछाडि लगत्तै तिहार छ, 5-6 दिन फेरि त्यसले जान्छ, 12-13 दिन उहाँलाई चाहिँ हिरासतमै बस्नुपर्ने एउटा बाध्यता छ होइन? तपाईँहरूका आगामी दिनका जुन आन्दोलनका कार्यक्रमहरू छन् ती कार्यक्रमहरू चाहिँ यहाँले कसरी अगाडि बढाउनुहुन्छ?
हिजो बसेको केन्द्रीय कमिटीले चाहिँ एक खालको तपाईँहरूलाई आइडिया पनि दिइसकेको छ, वे आउट पनि दिइसकेको छ, त्यो तपाईँहरूलाई अवगत नै होला सञ्चार माध्यमहरूलाई। र कति कुरा चाहिँ पार्टीभित्र स्ट्राटेजिकली पनि हामी जानुपर्ने हुन्छ, कति कुरा भन्नुपर्ने हुन्छ, कति कुरा चाहिँ हामीले स्ट्राटेजिकली जाँदाखेरि नभन्नुपर्ने कुराहरू पनि हुन्छन्। यो आन्दोलन भनेको चाहिँ अनिश्चितकालीन आन्दोलन नै हो। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ किन अनिश्चितकालीन हो भन्दाखेरि राज्यले जुन त्यो दुई तिहाईको राज्यले हामीमाथि गरिरहेको दुर्व्यवहार, अत्याचार गरिरहेको त्यो प्रति चाहिँ यो आन्दोलन सुरु भएको, अन्यथा केही पनि होइन। हामीले सहकारी पीडितका आन्दोलन, सहकारी पीडितका मुद्दाहरू नउठाएको पनि होइन, सहकारी पीडित हो भनेर हामीले नभनेका पनि होइनौँ। र अहिले जति पनि सञ्चार माध्यममा आइरहेका कुराहरू छन्, रवि लामिछाने निहित मात्रै भयो यो आन्दोलन भन्ने चाहिँ त्यो एकदमै गलत भाष्यहरू निर्माण गरिरहेको छ। मैले पोखरामा हुँदाखेरि पनि के भनेको थिएँ भने यो आन्दोलनको नेतृत्व अहिले भलै सहकारी पीडित लगायत राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको होला, तर यो आन्दोलनको नेतृत्व जब रवि लामिछानेको रिहाई हुन्छ त्यसपछि पनि यो आन्दोलन हुन्छ, तर रवि लामिछानेको नेतृत्व सहित हुन्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ, अन्य साथीहरूले पनि भनिराख्नु भएको छ।
जसरी अब तपाईँहरूले आन्दोलनको कार्यक्रमहरू गरिरहँदा अस्ति अस्ति हिजो अस्ति भन्दा आज फेरि अलिकति यहाँको उपस्थिति निकै कम देखिएको छ, के अहिले नै रासोपा थाकेको हो?
रासोपा थाक्दैन, रासोपा भनेको भकुन्डो जस्तो हो, तपाईँहरू जति बजार हुन्छ त्यति माथि उठ्ने हो है रासोपा भनेको, हामीले बुझ्नुपर्ने कुरा। अर्को भनेको आजको जुन कार्यक्रम छ यो 77 जिल्लामै भइरहेको कार्यक्रम हो, यो काठमाडौँमा मात्रै निहित कार्यक्रम होइन, 77 जिल्लामा भएको भएर साथीहरू बाँडिनु भएको छ। र तपाईँले अघि सोधे जस्तै अबको आन्दोलनहरू कसरी जान्छन् भन्ने कुराहरू चाहिँ ती हाम्रा स्ट्राटेजिकली हामी अगाडि बढिरहेका छौँ, कसरी जान्छ, कति समूहमा जान्छ, को को आउनुहुन्छ, कहाँ कहाँबाट आउँछ भन्ने कुरा चाहिँ अहिले नै हामीले सञ्चार माध्यमलाई भनिसकेको अवस्था चाहिँ छैन।
जस्तो अब तपाईँहरूले यी कुराहरू गरिरहँदा होइन, यो आन्दोलनलाई अगाडि बढाइरहँदा यहाँका सभापति जसरी भित्र हुनुहुन्छ उहाँलाई अघि पनि भने मैले विभिन्न खाले यातनाहरू दिएको भन्ने कुरा पनि छ र तपाईँहरूले हिजो जुन उहाँलाई अविलम्ब चाहिँ रिहाई गर्नुपर्छ भनेर निर्णय गरेर पक्कै पनि सरकारलाई एउटा ज्ञापन पत्र पनि बुझाउनुहुन्छ होला, दबाब पनि दिनुहुन्छ होला होइन? यतिको दबाबले मात्रै तपाईँका सभापतिलाई न्याय पाउने अथवा सहकारी पीडितले न्याय पाउने अवस्था छ जस्तो त मलाई लाग्दैन, के यतिले पुग्छ त?
तपाईँलाई लाग्नु नलाग्नु भनेको त्यो व्यक्तिगत कुराहरू भयो, तपाईँको पर्सपेक्टिभ भयो, जनतालाई लाग्छ कि लाग्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो आन्दोलन सङ्ख्यात्मक मात्र आन्दोलन होइन, यो भनेको चाहिँ विद्रोहबाट उक्लिएको आन्दोलन हो। भलै अहिले सङ्ख्यामा थोरै देखिएका होलान्, तर यही सङ्ख्यामा चाहिँ 77 जिल्लैबाट सहकारी पीडितहरू आयो भने चाहिँ सरकारले थाम्न सक्ने अथवा थेग्न सक्ने हुन्छ कि हुँदैन त्यति बेला भन्ने महत्त्वपूर्ण हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ रविको रिहाई भनेको चाहिँ मानव अधिकार उल्लङ्घन गरेका घटनाहरू पनि हामी सुनिरहेका छौँ। आज जसरी प्रहरीले खण्डन गर्यो त्योभन्दा अगाडि चाहिँ हामी मानव अधिकार उल्लङ्घन भएका कुराहरू पनि हामीले मिडियाको मार्फतबाट भनि नै रहेका छौँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यति दबाबले पुग्छ कि पुग्दैन भन्दा पनि यो देशमा भएका मानिसहरू कतिको राजनीतिक रूपमा सुसूचित छन् भन्ने कुरा चाहिँ सबैभन्दा बुझ्नुपर्ने कुरा हो। यदि उनीहरू राजनीतिक रूपमा सुसूचित छन् भने हामीले आउनुहोस् तपाईँहरू आन्दोलनमा होमिनुहोस् भनेर भन्नु पर्दैन। यो देशको व्यतिथि विसङ्गति देखेर उहाँहरू आफै आउनुहुन्छ र यो आन्दोलनको यो सानो मात्रै यो भनेको ट्रेलर हो। अस्ति पनि विराज भक्त श्रेष्ठले भन्नुभएको थियो, यो आन्दोलन भनेको हामीले देखाइरहेको विभिन्न माध्यमबाट देखाइरहेको ट्रेलर मात्रै हो, अब अरू क्लाइमेक्सहरू आउन त बाँकी नै छ। हजुर,
जस्तो यहाँको बागमती प्रदेशको सभापतिले अस्तिको कार्यक्रममा के भन्नुभयो भने अब यी बुढा नेताहरूलाई होइन, यी साथीहरूलाई अब चाहिँ हामीले भाग्ने ठाउँसम्म दिँदैनौँ भनेर भन्नुभएको छ, अलिकति चर्को बोल्नु भएको छ। अब के साँच्चै त्यही हो तपाईँहरूले चाहेको चाहिँ?
भाग्ने ठाउँ पनि दिँदैनौँ भन्न त अब उहाँले भनेको आफ्नो आफ्नो न्यारेसन बिल्डअप गर्नुभयो होला, उहाँले आफ्नो विद्रोहको भाव त्यसरी प्रकट गर्नुभयो होला। हामीले सच्चिने मौका धेरै पटक दिइसकेका छौँ। एउटा नागरिक रूपमा, एउटा राष्ट्र, एउटा स्वतन्त्र पार्टी भन्दा पनि एउटा पार्टीकै हकमा पनि हामीले उहाँहरूलाई सच्चिने मौका बारम्बार बारम्बार दिइरहेका छौँ। तर उहाँहरूले सच्चिने एउटा कुनै पनि त्यो के भन्छ साइन नै नदेखाउँदाखेरि, साङ्केतिक वेमा पनि उहाँहरूले साइन नदेखाउँदाखेरि चाहिँ यो खालको विद्रोह अगाडि आइरहेको हो। र भाग्न दिने नदिने भन्ने कुरा चाहिँ यो आन्दोलन कति ठुलो हुन्छ भन्ने कुराले नै निर्धारण गर्ने कुराहरू हो। भाग्ने बनाउने अथवा उहाँहरू भाग्नुहुन्छ कि भाग्नुहुन्न, उहाँहरू कुन विषयमा भाग्नुहुन्छ, उहाँहरू कुन विषयमा आइसकेपछि हामीसँग सहमति गर्नुहुन्छ भन्ने कुराहरू त ती भनेका डिस्कस गर्ने कुराहरू भयो, छलफल गर्ने कुराहरू।
जस्तो अब तपाईँहरूले यो आन्दोलन अगाडि बढाइरहँदा होइन, र यो तपाईँहरू दिन प्रतिदिन अब यो मुभमेन्टलाई अगाडि लगिरहँदाखेरि जसरी अब तपाईँहरू यो जुन सहकारी पीडितहरू हुनुहुन्छ, रियल सहकारी पीडित, उहाँहरूलाई फ्रन्ट लाइनमा राखेर पनि अब अगाडि बढ्ने प्लानहरू यहाँहरूको के छ? किनभने तपाईँ राजसभाको कार्यकर्ताले मात्रै सडकमा आएर सम्भवतः तपाईँहरूलाई चाहिँ जनताले पत्याउने अवस्था अहिले छैन होइन। जुन रियल सहकारी पीडित हुन् उहाँहरूलाई चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ कि तपाईँहरू अब चाहिँ उहाँहरूलाई न्याय दिलाएर मात्रै तपाईँहरूले विश्राम लिनुहुन्छ भनेर?
तपाईँहरूले पहिले बुझ्नुपर्ने कुरा के हो भने सहकारी पीडितको लागि सबैभन्दा आवाज उठाउने, संसदमा पार्लियामेन्टमा आवाज उठाउने भनेको कुनै त्यो पार्टी थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै पहिलो पार्टी हो, तपाईँहरूले बुझ्नुपर्ने कुरा। दोस्रो भनेको जनताले पत्याउने नपत्याउने भनेको चाहिँ तपाईँले जनताको मन कतिको छुनु भएको छ, तपाईँले जनताको लागि कतिको बोल्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सहकारी, असली सहकारी, अझ अहिले त सहकारी पीडित भन्दा पनि असली भन्ने शब्द नै अगाडि जोडेको छ। असली र नक्कली सहकारी पीडित भन्ने जुन भाष्यहरू क्रिएट भइरहेछ, असली सहकारी पीडित आजदेखि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने जब हिरासतमा गइसकेपछि त्यो दिनबाट नै असली सहकारी पीडितहरू हाम्रो आन्दोलनको अगाडिको फ्रन्ट लाइनमा उभिएर आन्दोलन गरिराख्नु भएको छ। पत्याउने नपत्याउने भने त आगामी दिनले देखाउने कुराहरू मैले भन्दै गर्दाखेरि त्यति अझ राम्रो नहोला।
तपाईँहरूलाई एउटा गम्भीर आरोप के छ भने केही सहकारी पीडितहरूलाई तपाईँहरूले भड्काएर यता ल्याउनु भएको छ र उहाँहरूको आन्दोलन चाहिँ फेरि सहकारी पीडितहरूले पनि छुट्टै आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेर अगाडि बढिरहनु भएको छ। जस्तै अस्ति यहाँहरूको आन्दोलन पोखरामा पनि तपाईँहरूको एकतिर आन्दोलन थियो, सहकारी पीडितको अर्कोतिर थियो। यो सिनेरियो हेर्दाखेरि अझै पनि तपाईँहरूले ठ्याक्कै सहकारी पीडितहरूलाई नै समेट्न चाहिँ सक्नु भएको छैन भन्ने सिनेरियो चाहिँ बाहिर हेर्दाखेरि देखिरहेको छ, आम जनमानसले त्यसरी बुझिरहनु भएको छ।
अब यस्तो हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्न नहुने आरोप चाहिँ के के छन् र यो एकदम सामान्य हो। हामीलाई आरोप नलाग्दा चाहिँ अचम्म लाग्छ, लाग्दाखेरि सामान्य लाग्छ, हामी युज टु भइसकेका छौँ आरोपलाई लिएर। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनएमै कसैलाई भड्काउने, कसैलाई धर्काउने, नारा यसरी हुलदङ्गा गर्ने उसको डिएनएमै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको ट्युन नै फरक छ। तपाईँले अहिले पनि हेर्नुहुन्छ कति कति दिन भयो आज आन्दोलन भएका, कतै घाइते भएका, कतै कसैको मृत्यु भएको यही आन्दोलनमा परेर भन्ने खालका घटनाहरू कतै पनि सुन्नु भएको छैन होला। हामीले रातो क्रान्ति गर्दैनौँ भनेर पहिले नै भनेका छौँ। अर्को कुरा भयो, अब सहकारी पीडितलाई भड्काउने, भड्कायो भन्ने कुराहरू असाध्यै गलत कुराहरू हुन्, ती हामीले खण्डन पनि गरिसकेका छौँ। कति असली सहकारी पीडित आएर पनि उहाँहरूले भनिसक्नु भएको छ यो खालको कार्यहरू गरेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्नु भएको छ। अर्को कुरा भनेको पोखरामा चाहिँ तपाईँले अब आन्दोलन र धरना भनेको असाध्यै फरक कुराहरू हुन्। यी संरचनाहरू भनेको धरना भनेको केही व्यक्तिहरूको केही समूह आएर भन्ने कुरा भयो, आन्दोलन भनेको यसरी सामूहिक रूपमा चाहिँ एउटै एजेन्डालाई ल्याएर विद्रोह गर्ने कुरा भयो। केही साथीहरूले धरना पनि बसिराख्नु भएको थियो सहकारी पीडितहरूले, उहाँहरूलाई चाहिँ हामीले बुझायो, हामी यो आन्दोलन पनि तपाईँहरूकै लागि हामीले गरिरहेका हौँ, यो आन्दोलन रवि लामिछानेको रिहाईको लागि मात्रै होइन, यो तपाईँहरूको न्यायको लागि लडिरहेको आन्दोलन हो भनिसकेपछि उहाँहरू पनि आएर मर्ज हुनुभएको थियो।
जसरी अब तपाईँहरू अहिले भनिरहनु भएको छ अब सहकारी पीडितका लागि हामी छौँ भनेर भनिरहनु भएको छ, यहाँको सभापति रिहाई भइसकेपछि त्यो कुराबाट तपाईँहरू विचलित त हुनु हुँदैन नि, होइन?
यसमा विचलित हुनुपर्ने कारणै छैन नि। हामी देश बनाउने, देशका नागरिकहरूलाई सामान्यभन्दा सामान्य जीवनयापनबाट पनि उहाँहरू जति वञ्चित हुनुहुन्छ बाँच्नको लागि, उहाँहरूलाई चाहिँ त्यो वञ्चित नगराउने भनेर जन्मिएको पार्टी हो। त्यसरी जन्मिएको पार्टीले सहकारी पीडितको लागि आवाज उठाउनको लागि किन विचलित हुन्छ, यो त तपाईँहरूले पनि बुझ्नु।